एनआरएनको एउटा अध्यक्षको नाताले केही एनआरएनको विषयमा पनि म तपाईँहरूलाई झल्काउन चाहन्छु। समाजमा बिगार्न केही व्यक्तिहरूले विभिन्न भ्रम, इमेल, पत्र पत्रिकामा, फेसबुकमा जस्तोसुकै विवादहरू छन् भने पनि खासै भन्यो भने एनआरएनमा त्यति साह्रो विवाद छैन। हामी 1.5 लाख नेपाली छौँ भन्छौँ बेलायतमा। 1.5 लाख नेपाली मध्ये केही 35-40 जना व्यक्तिहरूले केही लेखपढ गर्न जानेछु भन्दैमा, समाजलाई भ्रम पार्छु भन्दैमा दुनियाँ तपाईँले पत्र पत्रिकामा दुनियाँ कुरोहरू तपाईँले देख्नुभएको छ। त्यसले चाहिँ हामी समाजमा विवाद ल्याउने र समाजलाई बिगारेर उनीहरूले आफ्नो केही फाइदा ल्याउनलाई, केही स्वार्थ पूर्ति गर्नलाई यी कुराहरू चाहिँ भइरहेको म तपाईँहरूलाई पनि थाहा दिन चाहन्छु। र यसै क्रममा मैले सधैँ भन्ने गरिरहेको छु कि पत्रकार साथीहरूलाई पनि प्लिज यस्ता व्यक्तिहरूलाई चाहिँ इन्करेज नगरिदिनुहोस्। पत्रकारिता तपाईँहरूले आफ्नो केही राम्रा पत्रकारहरूलाई पनि यही यस्ता लेखिने र पैसामा बिकिने पत्रकार साथीहरूले विभिन्न कुरा लेखिँदाखेरि राम्रा पत्रकारहरूलाई पनि नराम्रो र फटाहा पत्रकार भन्ने अवस्था समाजमा आइसकेको छ। त्यसकारण पत्रकारिता गर्ने, सिकाउने अथवा ती गल्ती काम गर्नेलाई चाहिँ आफ्ना कानुन अनुसार अथवा तपाईँले चाहिँ गर्नुपर्ने व्यवस्था चाहिँ राख्न पनि म आग्रह गर्न चाहन्छु। र समाज मिलाउने क्रममा हाम्रो देश जसरी बिग्रिरहेको छ, जसरी हाम्रो समाज फुटिरहेको छ, यो समाजमा चाहिँ युनिटी बनाउनको लागि सम्पूर्ण हामी सबैको एउटा जिम्मा हो। त्यो जिम्मा हामीले सबैले पुरा गर्न सक्यौँ भने अवश्य नै हाम्रो समाजको युनिटी हुनेछ, अवश्य नै हाम्रो एनआरएनको सुनाइ पक्कै पनि पुग्नेछ र हाम्रो नागरिकताको निरन्तर पनि पक्कै नै हुनेछ र यस्ता पोलिटिसियनहरूले हामीलाई हेला गरेर यसरी चाहिँ जे पाए त्यही भन्न पनि स्टप हुनेछ भन्ने मलाई पूर्ण विश्वास छ।